गर। आदिवासी महिलाहरूको पहिचान र अधिकार सुनिश्चित गर।
तपाईँले यो आज धरना के को लागि दिँदै हुनुहुन्छ?
आज चाहिँ यो हाम्रो जुन सरकारले अध्यादेश जारी गरेर जुन चैतको 13 गते जारी गरेको थियो अध्यादेश, जुन चाहिँ संविधान संशोधनको लागि बहसपत्र एउटा कमिटी तयार गरेको छ र त्यो कमिटीमा चाहिँ बहुजाति बहुभाषिकदेखि लगेर हाम्रो विभिन्न सबै दलित होइन, मुस्लिम, थारू सबैलाई समेट्ने भनेर चाहिँ जुन एउटा त्यो जारी गरेको छ अध्यादेश, त्यो भित्र पनि आदिवासीहरू छन्, तर आदिवासी महिला छ र महिलाभित्र पनि आदिवासी महिलाहरूको कुरा आउनुपर्छ, जुन चाहिँ हाम्रो ILO 169, GR 39, यो UNDP चाहिँ जुन संयन्त्रहरू छ त्यो संयन्त्र अनुसार चाहिँ हाम्रो मौलिक अधिकार, आत्मनिर्णयको अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ। त्यसको लागि चाहिँ आदिवासी महिलाहरूको चाहिँ विशेष गरेर धारा 38 को चाहिँ महिला अधिकार समग्रमा बोल्छ संविधानले, 2000 को संविधानले, तर त्यो 38 धारामा चाहिँ आदिवासी महिलाहरूको अधिकार चाहिँ 33% भित्र नभएर हामी 51% को कुरा गर्छौँ र त्यो 51%मा आदिवासी महिलाहरूको चाहिँ सो पहिचान, सो अस्तित्व र आत्मनिर्णयको अधिकारको कुरा गर्छौँ हामी, जुन चाहिँ त्यो सुनिश्चित हुनुपर्छ, संविधानमै लेखिनुपर्छ र त्यसपछि नीति बन्दाखेरि नीतिगत रूपमा लेखिनु पर्यो, ऐनमा लेखिनु पर्यो, अनि मात्र हाम्रो कुराहरू चाहिँ जुन हाम्रो पहिचानको कुराहरूलाई सुनिश्चित हुन्छ भनेर चाहिँ त्यो गरिनुपर्छ र एपिक संयन्त्र पनि लागू हुनुपर्छ। र हामी आदिवासी महिलाहरूको चाहिँ निर्वाचन प्रणालीको कुराहरू पनि गर्छौँ र पूर्ण समानुपातिको कुरा पनि गर्छौँ होइन, त्यो समावेशिता र सहभागिताको कुरा पनि त्यसमा चाहिँ पूर्ण रूपमा हुनुपर्छ, समानुपातिको कुरा पनि। र अर्को निर्वाचन प्रणालीमा चाहिँ आदिवासी महिलाहरूको चाहिँ कुनै कोटा पनि छैन, त्यही भएको हुनाले त्यो सुनिश्चित हुनुपर्छ, उनीहरूको पनि पहुँच हुनुपर्छ, अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर चाहिँ संविधान संशोधनको जुन बहसपत्रमा चाहिँ आदिवासी महिलाहरूले चाहिँ डाइरेक्ट हामीले पनि भाग लिन पाउनुपर्छ र आदिवासी महिला महासङ्घलाई चाहिँ सरकारले चाहिँ सम्बोधन गरेर चाहिँ त्यहाँ राख्नुपर्छ र बोलाउनुपर्छ भनेर चाहिँ यो हाम्रो एउटा साङ्केतिक धरना मात्रै हो।
मुद्दा विषय समिति सम्बोधन गर। आदिवासीहरूको मुद्दा छुट्टै विषय समितिमा सम्बोधन गर। संविधान संशोधन अघि आदिवासीबाट स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एपिक प्राप्त गर।